दर्शक महानुभावहरू, अब नेपालमा के हुन्छ त? प्रधानमन्त्री केपी ओली पनि राजीनामा दिइसकेका छन्। केपी ओलीको घरै रहेन। अहिले केपी ओली भनेको चाहिँ नेपाली सेनाको ब्यारेकमा उनलाई लुकाएर राखिएको छ नेपाली सेनाले। शेरबहादुर देउवा, उहाँको श्रीमती, त्यस्तै गरी रमेश लेखक पनि नेपाली सेनाकै ब्यारेकमा रहेको निकट स्रोतले बताएको छ। जेनजीको आन्दोलनले केपी ओलीको राजीनामाको माग गरेको थियो। केपी ओलीले पनि राजीनामा दिइसकेका छन्। अब के हुन्छ त नेपालमा? आफ्ना मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा लेख्नुहोला। यति ठुलो आन्दोलन, त्यसै गरी यति ठुलो घरहरू मन्त्रीहरूको जल्छ भनेर कसैले पनि सोचेका थिएनन्, तर अहिले मन्त्रीहरूको घर खरानी भएको छ। तपाईँहरू सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ अनि 23 गतेबाटै तपाईँहरू आन्दोलनका भिडियोहरू हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई त्यो कुराहरू सबै थाहा नै छ प्रष्ट रूपमा। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाको हालत के भयो, उहाँको श्रीमती आर्जु राणाको हालत के भयो, तपाईँले देखिसक्नु भएको छ। युवाहरूले देउवाको श्रीमतीलाई घरमै खरानी बनाउँथ्यो होला, तर कुर्दै घिसर्दै घरबाट निकाले तापनि उहाँहरू अहिले जीवितै हुनुहुन्छ। उता रवि लामिछाने पनि जेनजीको आन्दोलनपछि अथवा भनौँ जेनजीहरूले नै निकालेका छन् रवि लामिछानेलाई नखु कारागारबाट। अब नेपालमा के हुन्छ, कस्तो अवस्था आउँछ भन्ने बारेमा टुङ्गो केही थाहा पनि छैन। तपाईँहरू पनि सामाजिक सञ्जाल हेर्दै हुनुहुन्छ होला पक्कै पनि। जेनजीको आन्दोलनले यतिसम्म यस्तोसम्म गर्छ भन्ने कसैलाई पनि लागेको थिएन होला। मुख्य कारण चाहिँ प्रधानमन्त्रीले फेसबुक बन्द गर्नुकै कारण यस्तो आज देशमा आइपरेको हो। अति गर्नु अतिचार नगर्नु भनेछ नि एउटा, तपाईँहरूलाई पनि त्यो थाहा होला पक्कै पनि। तर बालेन शाहले पनि अब युवाहरू सबैजना आन्दोलन स्थगित गर्नुपर्छ भनेर उनले पनि स्टार लेखिसकेका छन्। तपाईँहरू पनि सामाजिक सञ्जालमा एक्टिभ हुनुहुन्छ, सामाजिक सञ्जाललाई तपाईँ हेर्नुहुन्छ भने त्यो कुरा पनि तपाईँले थाहा पाइसक्नु भएको छ, हेरिसक्नु भएको छ। कति बन्ने त हामी यी मुलाहरूको हली होइन त दर्शक महानुभावहरू, अझै पनि हली बनाउन खोज्छन् है। देखे होला नि हली बनाउन खोजेको, राम धुलाई खाए नेताहरूले। तपाईँहरूले शेरबहादुर देउवाको हालत कस्तो थियो र आर्जुको हालत कस्तो थियो त्यो कुरा पनि तपाईँले देखिसक्नु भएको छ। तपाईँ सामाजिक सञ्जाल पक्कै पनि हेर्दै हुनुहुन्छ होला। 23 गतेदेखि नै देशमा के भइरहेको छ, कस्तो परिस्थिति आइपरेको छ भन्ने बारेमा। तर सबै कुरा चाहिँ फेसबुक नै मुख्य कारण। फेसबुक बन्द नगरेको भए यो सायद अझै पनि हामी यिनीहरूको हेपाइमा बस्नु पर्थ्यो होला। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल कसलाई चाहिँ अब देशको नेतृत्व दिने हो त? लेख्नु होला मुनि कमेन्ट बक्समा स्वतन्त्र आफ्ना विचारहरू। हिजोको दिनमा, हिजोको महिनामा, हिजोको वर्षमा यस्तो आइपर्छ भन्ने बारेमा तपाईँले सोच्नु भएको थियो? न त नेपाली सेनाले रोक्न सक्यो, न त नेपाल प्रहरीले रोक्न सक्यो, न त सशस्त्रले नै रोक्न सक्यो यो आन्दोलनलाई। जति नै फायर गरे पनि, जति नै बन्दुक नै पड्काए पनि, जति नै भरुवा नै पड्काए पनि आखिर जित भनेको कसको भयो त अहिले? युवकै भयो। प्रधानमन्त्री केपी ओलीको घर पनि जलाए, केपी ओलीले पनि राजीनामा दिइसकेका छन् प्रधानमन्त्रीबाट, गृहमन्त्री रमेश लेखकले पनि दिइसकेका छन् हिजै 23 गते नै राजीनामा। तपाईँलाई के भन्नु मन लाग्छ समग्रमा? आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू मुनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला। अब देश कसलाई जिम्मा दिने भन्ने बारेमा सोच्नु आवश्यकता जस्तो लाग्छ। अब योभन्दा बढी आन्दोलन नगर्दै राम्रो जस्तो छ, किनभने क्षति त हाम्रै हो नि, भोलि बनाउनुपर्छ, संरक्षण गर्नुपर्छ भन्दै आफ्नो मनमा लागेका विचारहरू लेख्नुहोला। देश कसलाई जिम्मा दिने, कसलाई नेतृत्व गर्न दिने मुनि कमेन्ट बक्समा लेख्नुहोला। आजको बसाइबाट म ज्ञापन बिताउन चाहन्छु। बिदा दिनुहोस्, नमस्कार।